मृत्यु, जसबाट संसारको 69% पपुलेसन डराउँछ, त्यसको टेक्निकल डेफिनेसन हो irreversible cessation of cerebral brain functions, जसको अर्थ हुन्छ ब्रेनले काम गर्न छोड्नु नै अन्तिम मृत्यु हो। र त्यसैले यदि कुनै तरिकाले हामीले ब्रेनलाई रिस्टोर गर्न सकियो भने हामी अमर हुन सक्छौँ। तर ब्रेन यति संवेदनशील अङ्ग हो कि यसलाई छुनासाथ यसका कैयौँ न्युरोन्स नष्ट हुन्छन्। ब्रेनका क्रेनियल नर्भ्सलाई अरू कुनै सिस्टम वा बडीका क्रेनियल नर्भ्ससँग जोड्नु अहिलेको समयमा बायोलोजिकल्ली इम्पोसिबल छ। एक अमेरिकी न्युरोसर्जन थिए रोबर्ट व्हाइट नामका। उनले एउटा यस्तो एक्सपेरिमेन्ट पर्फर्म गरेका थिए जसमा उनले एउटा बाँदरको टाउको अर्को बाँदरको जिउसँग जोडेका थिए। बट यो एक्सपेरिमेन्टको मात्र 8 घण्टापछि दुवै बाँदरहरूको मृत्यु भयो र एक्सपेरिमेन्ट फेल भयो। तर चिन्ता नगर्नुहोस्, आज क्वान्टम मेकानिक्सले कन्सियसनेसको मद्दतले अमर हुने बाटो खोलेको छ। बेसिकली कन्सियसनेस हाम्रो दिमागमा विकसित हुन्छ, जसको प्रयोग गरेर हामीले आफ्नो वरपर भएका चिजहरूलाई पर्सनल लेभलमा बुझ्छौँ। त्यसैले कन्सियसनेस हाम्रो ब्रेनको अपरेटिङ सिस्टम जस्तो हो र यसैको माध्यमबाट हामीलाई आफ्नो इन्डिभिजुअल पर्सनालिटी पनि प्राप्त हुन्छ। यदि कसैको कन्सियसनेसलाई कपी गरिएमा उसको जीवनभरको डाटा, सुत्ने बानी, मनपर्ने चिजहरू सधैँको लागि अस्तित्वमा रहनेछन् र ऊ वास्तवमै अमर हुनेछ। अब यो सम्भव हुनुको पोसिबिलिटीलाई प्रुभ गर्न ब्ल्याक होलको सिङ्गुल्यारिटी कन्सेप्टले सहयोग गर्छ। तर यसको सुरुवात त रोजर पेनरोजको जन्मभन्दा धेरै पहिले सन् 1924मा लुई डी ब्रली नामक एक वैज्ञानिकले गरेका थिए। उनले संसारको अगाडि एउटा यस्तो घटना पेश गरे जसले यो महसुस गरायो कि सम्पूर्ण ब्रह्माण्ड सचेत छ र आफैले निर्णय लिइरहेको छ। उनले भनेका थिए कि प्रकाशले डुअल नेचर देखाउँछ, अर्थात् एकै समयमा पार्टिकल र वेभ दुवै फर्ममा अस्तित्वमा रहन्छ। यही तरिकाले युनिभर्समा उपस्थित हरेक चिज जस्तै पदार्थ, म र तपाईले पनि डुअल नेचर देखाउँछौँ। अब यो कुरा यस्तो थियो कि मानव युनिभर्सले आफ्नो फिक्स नेचर नदेखाएर लुडो जस्तो प्रोबाबिलिस्टिक गेम खेलिरहेको छ, जुन फिजिक्सलाई कति पनि मन पर्दैन, किनभने ब्रह्माण्डको प्रोबाबिलिस्टिक नेचर देखा परिरहेको थियो, डिटर्मिनिस्टिक होइन, जसमा अधिकांश वैज्ञानिकहरूले विश्वास गर्थे, किनभने उनीहरूको विचारमा ब्रह्माण्ड आफ्ना निश्चित फिजिकल लजको कारणले प्रेडिक्टेबल हुनुपर्छ, अनसर्टेन होइन। तर सन् 1927मा वर्नर हाइजेनबर्गले एउटा प्रिन्सिपल दिए जसको नाम थियो अनसर्टेन्टी प्रिन्सिपल। यसको अनुसार उनले बेसिकली यो भने कि हाम्रो लागि क्वान्टम पार्टिकल्सको पोजिसन र मोमेन्टम एकैसाथ मापन गर्नु असम्भव छ। अब त्यो समयका वैज्ञानिकहरूलाई डिब्रोलीको हाइपोथेसिस र हाइजेनबर्गको अनसर्टेन्टी प्रिन्सिपल यी दुवै कुरा पचाउन गाह्रो भइरहेको थियो। तर केही फिजिसिस्टहरू जस्तै निल्स बोर र म्याक्स प्ल्याङ्क यी कन्सेप्टको पक्षमा थिए। र त्यसपछि यी कन्सेप्ट्सलाई बुझेर जब निल्स बोरले डबल स्लिट एक्सपेरिमेन्ट गरे तब उनले अत्यन्तै रोचक रिजल्ट्स प्राप्त गरे। के भयो भने जब निल्स बोरले उच्च गतिका इलेक्ट्रोन्सलाई डबल स्लिटबाट पार गराए तब उनले देखे कि इलेक्ट्रोन्स दायाँ वा बायाँ स्लिटबाट पार भएर स्क्रिनमा ऱ्यान्डमली ठोकिन्छन् र एउटा इन्टरफियरेन्स प्याटर्न बनाउँछन्, मानौ इलेक्ट्रोन्सले वेभ जस्तो व्यवहार गरिरहेका छन्। तर त्यसपछि जब उनले यही सेटअपमा एउटा डिटेक्टरको मद्दतले कन्सियसली इलेक्ट्रोनको व्यवहारलाई अब्जर्भ गरे तब उनले यो नोटिस गरे कि इलेक्ट्रोन्सले वेभ जस्तो होइन तर पार्टिकलको जस्तो व्यवहार गरिरहेका छन्, किनभने स्क्रिनमा इन्टरफियरेन्स प्याटर्नको सट्टा यसपटक दुईवटा स्ट्रिप कलर प्याटर्न देखिरहेको थियो। इन सर्ट, जब कुनै सचेत प्राणी वा मापन गर्ने उपकरणले इलेक्ट्रोनको सर्जनशीलतालाई जानी जानी मोनिटर गर्छ वा फिजिक्सको भाषामा भन्नुपर्दा मेजर गर्छ, तब इलेक्ट्रोन्स आफ्नो वेभ स्टेटबाट पर्टिकुलर स्टेटमा स्थानान्तरण हुन्छन् अनि पार्टिकल बन्छन्। र यसै कारण सन् 1932मा फिजिसिस्ट जन भन न्युमेनले साइन्टिफिक कम्युनिटीको अगाडि एउटा जनरलाइज्ड स्टेटमेन्ट पेश गरे। उनले भने कि जब हामीले कुनै एक्टिभ क्लासिकल अब्जेक्ट वा एपारेटसको माध्यमबाट क्वान्टम अब्जेक्ट्सलाई हेर्छौँ तब क्वान्टम सिस्टमले आफ्नो रूप परिवर्तन गर्छ र एउटा नयाँ सिस्टममा परिणत हुन्छ। अब किनभने कन्सियसनेस एउटा अत्यन्त रोचक टपिक थियो र क्वान्टम मेकानिक्ससँग जोडेर कन्सियसनेसको अस्तित्वको उत्तर फेला पर्ने सम्भावना देखिन्थ्यो। त्यसपछि के थियो, धेरै वैज्ञानिकहरू यहाँसम्म कि प्रसिद्ध क्वान्टम फिजिसिस्ट एर्विन स्क्रोडिङ्गर पनि यसमा लागि परे र उनले सिधै क्वान्टम पार्टिकलको लागि वेभ इक्वेसन डेभलप गरे। यो इक्वेसनले बेसिकली यो बताउँथ्यो कि कुनै पार्टिकल बायाँतिर जान्छ कि दायाँतिर, तर यस इक्वेसनको एउटा तेस्रो स्टेट पनि थियो, पार्टिकल दुवै डाइरेक्सनमा जान सक्छ। यो तेस्रो स्टेटलाई सुपरपोजिसन स्टेट भनियो। त्यसपछि स्क्रोडिङ्गरले कन्सियसनेस र क्वान्टम मेकानिक्सको सम्बन्धको बारे माइन्ड एन्ड म्याटर नामक एउटा पुस्तक लेखे, जसमा उनले भने कि कन्सियसनेस केही पनि होइन, एउटा जटिल क्वान्टम फिनोमिना हो जुन हाम्रो ब्रेनका न्युरोन्समा हुने गर्छ। र त्यसपछि यसको आधारमा वैज्ञानिकहरूलाई एउटा यस्तो नयाँ पर्सपेक्टिभ प्राप्त भयो जसको मद्दतले उनीहरूले क्वान्टम मेकानिक्सको सहायताले कन्सियसनेसको अस्तित्वलाई मान्न थाले। साथै उनीहरूले यो पनि मान्न थाले कि कन्सियसनेस कुनै आध्यात्मिक चिज होइन, एउटा साइन्टिफिक र फिजिकल फिनोमेना हो। र यो कन्सेप्ट यति लोकप्रिय भयो कि रोजर पेनरोजले आफै यसमा रुचि लिए र उनले यसमा काम गरेर यो प्रुभ गरे कि हामी सायद कहिले पनि मर्दैनौँ। हाम्रो ब्रेन पनि एउटा क्वान्टम सिस्टम जस्तै हो जुन सधैँ सुपर पोजिसन स्टेटमा हुन्छ। वास्तवमा सन् 1989मा उनले the emperor's new mind नामक एउटा पुस्तक लेखेका थिए, जसमा उनले भनेका थिए कि जब वेभ फंक्सन कोल्याप्स हुन्छ, क्वान्टम पार्टिकल सुपर पोजिसन स्टेटबाट कुनै पर्टिकुलर स्टेटमा स्थानान्तरण हुन्छन्। बेसिकली जस्तो तपाईले डबल स्लिट एक्सपेरिमेन्टमा देख्नुभयो कि जब कुनै अब्जर्भर वा मेजरिङ डिभाइस थियो तब इलेक्ट्रोन्स सुपर पोजिसन अर्थात् आफ्नो वेभ जस्तो स्टेटबाट पार्टिकल जस्तो स्टेटमा रूपान्तरण भए। यसलाई बेसिकली वेभ फंक्सन कोल्याप्स भनिन्छ। यसरी नै हाम्रो ब्रेन पनि एउटा क्वान्टम सिस्टम हो जुन सुपर पोजिसन स्टेटमा हुन्छ। यसको वेभ फंक्सन कोल्याप्स हुन्छ। जब यसको वेभ फंक्सन कोल्याप्स हुन्छ तब कन्सियसनेसको जन्म हुन्छ। उदाहरणको लागि यदि मैले एप्पल भने तपाईको ब्रेनको वेभ फंक्सन जुन सुपर पोजिसन स्टेटमा थियो त्यो कोल्याप्स भएर एउटा पर्टिकुलर स्टेट अथवा पर्टिकुलर थटमा परिणत हुन्छ र त्यसपछि ब्रेनले एप्पलको बारेमा सोच्न थाल्छ, ठ्याक्कै क्वान्टम वर्ल्डमा जस्तो। तर यहाँ एउटा क्याच छ। केही मानिसहरूले एप्पल फलेको बारेमा सोच्नेछन्, केहीले यसको स्पेलिङको बारेमा सोच्नेछन्, केहीले आइफोन देख्नेछन् र केहीले यसको आकार र रङको बारेमा सोच्नेछन्। किनभने हामी सबैको कन्सियसनेस एक अर्काभन्दा निकै फरक छ, जसको कारण हो हाम्रा फरक फरक ब्रेन्स। र यदि हामी अझै डिटेलमा गयौँ भने एकचोटि डिएनएलाई हेरौँ। सम्पूर्ण संसारमा सबैको डिएनए 98% समान हुन्छ र बाँकी रहेको 2%ले मात्र हामीलाई फरक बनाउँछ, जुन मोस्टली न्युरोलोजिकल सिस्टममा एक्सप्रेस हुन्छ। यदि हेर्ने हो भने डिएनए को भित्र 300 करोड न्युक्लिक बेसिस हुन्छन् र त्यसैले यसको 2% भनेको 6 करोड न्युक्लिक बेसिस हुन्। यी 6 करोड न्युक्लिक बेसिसका पर्म्युटेसन्स र कम्बिनेसनको आधारमा प्रत्येक मानिस अर्को मानिसभन्दा 10 to the power 3600 गुणा फरक हुन सक्छ, जसले यो देखाउँछ कि एउटा मानिसको दिमागमा इन्फाइनाइट संख्यामा विचारहरू चलिरहेका हुन्छन्, ठिक सुपर पोजिसन स्टेटमा जस्तै। र कन्सियसनेस यही सुपर पोजिसन स्टेट अर्थात् इन्टरफियरेन्स प्याटर्नबाट पर्टिकुलर स्टेट अर्थात् स्ट्रिप कलर प्याटर्नमा आउँदा जन्मिन्छ। अब यो कन्सेप्ट धेरै आशाजनक थियो, तर यसमा केवल एउटा समस्या थियो। पेनरोजको विचारमा हाम्रो ब्रेनका न्युरोन्स क्वान्टम सुपरपोजिसनको लागि धेरै ठुला छन् र यति ठुला स्ट्रक्चर्समा सुपरपोजिसन हुने सम्भावना धेरै नै कम छ। इन सर्ट, कन्सियसनेसको मेकानिजम थ्योरीमा भए तापनि ब्रेनमा कुनै स्ट्रक्चर थिएन जसले क्वान्टम मेकानिकल्ली कन्सियसनेसलाई जन्म दिन सक्थ्यो र लगभग अर्को 10 वर्षसम्म यो पर्सपेक्टिभलाई बिस्तारै भुलाउँदै गइयो, किनभने कुरा अगाडि बढिरहेको थिएन। जबसम्म एनेस्थेसियोलोजिस्ट स्टुअर्ट ह्यामरफले पेनरोजको पुस्तक पढेनन् र त्यसपछि उनले एउटा महत्त्वपूर्ण आविष्कार गरे। उनले पेनरोजलाई इमेल गरे र भने कि यदि तपाईले न्युरोन्सको सट्टा तिनीहरूभित्र भएका माइक्रोट्युबुल्सलाई कन्सिडर गर्नुहुन्छ भने तपाईको पर्सपेक्टिभ सम्भव छ। ह्यामरोफको अनुसार न्युरोन्सले आफ्ना साइन्याप्स टर्मिनलहरूमा जसले न्युरोट्रान्समिटर्स रिलिज गर्छन् त्यो प्रक्रिया यी माइक्रोट्युबुल्सको माथिबाट हुने गर्छ। यी माइक्रोट्युबुलहरू चारै दिशाहरूमा फैलिएका हुन्छन्, जसको कारण सिग्नल ट्रान्समिसनको पोसिबिलिटिज अनन्त हुन्छ, ठिक क्वान्टम मेकानिक्समा जस्तै। अब यी अनन्त पोसिबिलिटिजको कारणले माइक्रोट्युबुल्स कुनै पनि दिशामा जान सक्छन् र न्युरोट्रान्समिटर्स रिलिज गर्न सक्छन्। तर जब हामी कुनै विशेष चिजको बारेमा सोच्छौँ त्यो अनन्त पोसिबिलिटिज कोल्याप्स हुन्छन् र न्युरोट्रान्समिटर एउटा विशेष दिशामा यात्रा गर्न थाल्छ र त्यसपछि ती माइक्रोट्युबुल्सले त्यही दिशामा न्युरोन्सलाई रिलिज गर्छन्, जसकारण हामी त्यो विशेष चिजको बारेमा सोचिरहेका हुन्छौँ। ब्रिलियन्ट एक्सप्लेनेसन होइन त? तर आज पनि धेरै साइन्टिस्ट, फिजिसिस्ट र फिलोसोफर्सले यस रिसर्चमा विश्वास गर्दैनन्। उनीहरूको विचारमा कन्सियसनेस एउटा भौतिक घटना होइन र त्यसैले यसलाई क्वान्टम फिजिक्सबाट अध्ययन गर्न सकिँदैन। तर अर्कोतर्फ एलोन मस्क छन् जसले पेनरोज जस्तै कन्सियसनेसलाई एउटा फिजिकल क्वान्टिटी मान्छन्। इनफ्याक्ट उनले एउटा इन्टरभ्यूमा यहाँसम्म भनेका थिए कि कन्सियसनेसलाई कपी गर्न सकिन्छ र उनले केवल कुरा मात्र गरिरहेका थिएनन्, किनभने उनी आफै न्युरालिङ्कको माध्यमबाट यसै कुरामा काम गरिरहेका छन् न्युरालिङ्क खासमा 372 इलेक्ट्रोड्सले बनेको एउटा चिप हो जसलाई ब्रेनमा इम्प्लान्ट गरिनेछ, जसको सहायताले ब्रेन एउटा कम्प्युटरसँग कनेक्ट हुन सक्छ। इनफ्याक्ट यसलाई एउटा बाँदरमा सफलतापूर्वक टेस्ट पनि गरिएको छ। यस भिडियोमा तपाईले देख्न सक्नुहुन्छ कि न्युरालिङ्क इम्प्लान्ट गरेपछि कसरी यो बाँदरले आफ्नो दिमागको मद्दतले यो खेललाई नियन्त्रण गरिरहेको छ। र मलाई थाहा छ यो एक्सपेरिमेन्ट हेरिसकेपछि तपाईलाई यही लागिरहेको होला कि कन्सियसनेसलाई पढ्नु स्पेकुलेटिभ त छ तर लजिकल छ। न्युरालिङ्कले यदि कुनै मानिसको 50% न्युरो ट्रान्समिटर्सलाई पनि ट्रान्सफर गर्न सक्यो भने यो कन्सियसनेसलाई बुझ्नको लागि एउटा अत्यन्तै ठुलो कदम हुनेछ। र यसबाहेक यदि पेनरोज र स्टुअर्ट ह्यामरोफको थ्योरी व्यवहारिक रूपमा सही छ र कन्सियसनेसलाई व्याख्या गर्छ भने न्युरालिङ्कको सहायताले हामी अमर हुनु अर्थात् डिजिटली अमर हुनु कम्प्लिटली पोसिबल छ, र त्यो पनि दुई साधारण चरणहरूमा। सबैभन्दा पहिले हाम्रो मृत्युभन्दा पहिले नै ब्रेनलाई कन्सियसनेस स्क्यानरले स्क्यान र कपी गरिनेछ र त्यसपछि एउटा ह्युमनोइड वा ह्युमन आइबल वा होस्ट कम्प्युटरमा हाम्रो कन्सियसनेसलाई अपलोड गरिनेछ र यसलाई सधैँको लागि रिजर्भ गरिनेछ अन्टिल जबसम्म यसलाई अन्य कार्यहरूमा प्रयोग गर्न सकिँदैन। तर यसको इमोर्टालिटी बाहेक अरू पनि धेरै फाइदाहरू छन्। हामी कुनै पनि स्किल जस्तै गायन, नृत्य, यहाँसम्म कि पाइलट हुने कला पनि केवल केही घण्टामा नै आफ्नो ह्युमनोइड बडीमा अपलोड गरेर सिक्न सक्छौँ। तर एलन मस्कको विचारमा हामीले यसलाई एआईलाई हराउनको लागि प्रयोग गर्न सक्छौँ। अर्थात् एआईलाई जे जे थाहा छ त्यसलाई न्युरालिङ्कको माध्यमबाट आफ्नो कन्सियसनेसमा अपलोड गरेर हामी आफूलाई सधैँ एक कदम अगाडि राख्न सक्छौँ, किनभने उनलाई लाग्छ कि आर्टिफिसियल इन्टेलिजेन्स सचेत हुँदैछ र यो मानवताको लागि अत्यन्तै ठुलो खतरा बन्न सक्छ। तर कसरी? यसको बारे तपाईले अर्को डिटेल्ड भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। र साथीहरू, यदि तपाईले यस भिडियोबाट कन्सियसनेसको बारेमा केही नयाँ सिक्नुभयो, तपाईको क्वान्टम कन्सेप्ट स्पष्ट भयो, तपाईलाई रमाइलो लाग्यो र तपाईले यो बुझ्नुभयो कि विज्ञानले चेतनालाई व्याख्या गर्न सक्छ र सिर्जना पनि गर्न सक्छ नजिकैको भविष्यमा भने एक लाइक नबिर्सी ठोक्नुहोला। हाम्रो साइन्टिफिक नर्ड च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल नोटिफिकेसन पनि अन गर्नुहोस् ताकि आउने कुनै पनि भिडियो तपाईबाट मिस नहोस्। I will see you in the next one. सधैँ झैँ stay curious, keep growing, keep learning. Jay नेपाल।